म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको समूह प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:2। जब धर्मी जनहरू उच्च पदमा हुन्छन् तब मानिसहरू आनन्द मनाउँछन्, तर जब दुष्टहरूले शासन गर्छन् तब मानिसहरू विलाप गर्छन्। परमेश्वरको यो वचन हरेक पक्षमा सत्य छ, चाहे त्यो संसारिक होस् वा आत्मिक संसारमा। धर्मी मानिस अख्तियारमा हुँदा मानिसहरू रमाउँछन्, किनभने पापद्वारा शासित र दुःखले भरिएको यस संसारमा मानिसहरूले सधैँ अधिकारीहरूमा आफ्नो आशा राख्छन् र परमेश्वरले तिनीहरूलाई मानिसहरूभन्दा माथि राख्नु भएको छ ताकि सामान्य जनताले राम्रो जीवन पाउन सकुन् र अधिकारीहरूले जनताको सेवा गर्न सकुन्। तर जब पापले मानिस जाति बीचको त्यो सद्भावलाई नष्ट गर्यो, यो परमेश्वर हो जसले मानिसलाई एकअर्कामाथि अधिकार गर्न अनुमति दिनुभयो ताकि सबै कुराको लागि एउटा क्रम र एउटा आदेश निक्लिन सकोस्। र यस जीवनकालमा यो परमेश्वर नै हुनुहुन्छ जसले प्रत्येक व्यक्तिलाई अरूको सेवा गर्ने अवसर दिनुहुन्छ ताकि यस संसारमा तिनीहरूको जीवन आशिष बनेको होस्। याद राख्नुहोस्, यस पृथ्वीमा हामीसँग एउटै जीवन छ र यो जीवनको साँचो मूल्य र अर्थ हुनेछ यदि हामीले यसलाई सम्भव भएसम्म अरू मानिसहरूको सेवा गर्न प्रयोग गर्छौँ भने। जसरी हाम्रा प्रभु येशूले हामीलाई आफ्नो धन्य जीवन मार्फत सिकाउनु भयो कि यस पृथ्वीमा समय कल्पनाभन्दा बाहिरको आशिष हो। हाम्रो प्रभु यो संसारमा सेवा गरिन होइन, तर अरूको सेवा गर्न आउनुभएको हो। यो पापी दुष्ट संसारमा यो गर्न सजिलो छैन, तर यो सबै स्वर्गीय पितासँग हाम्रो सम्बन्धमा निर्भर गर्दछ। जब एउटा धर्मी मानिस प्रभुको भय मान्नेले आफैलाई प्रभुको सामु समर्पण गर्छ, सर्वशक्तिमान परमेश्वरले उसलाई आफ्नो मार्गमा डोर्याउनुहुन्छ र उसको जीवन अरूको लागि आशिष बन्छ। हामी सबै जन्मजात पापी हौँ र हामी सबैमा त्यो पापी स्वभाव छ जसले सधैँ हाम्रो जीवनमा आफ्नै आनन्द खोज्छ। तर एउटा धर्मी व्यक्ति जसको प्रभुसँग घनिष्ठ सम्बन्ध छ र त्यो ईश्वरीय स्वभावमा हरेक दिन बढ्दै जान्छ, उसको विचार परिवर्तन हुनेछ, जुन दुष्टहरूभन्दा धेरै फरक छ। उसले आफ्ना गल्तीहरूबाट सिक्छ र ईश्वरीय सिद्धान्तहरू अनुसार आफैलाई सुधार्छ। उसले बिस्तारै आफ्नो जीवनको मूल्य बुझ्छ र यो जीवन अरूको सेवा गर्न प्रयोग गर्दछ। एउटा धर्मी व्यक्तिले बुझ्दछ कि उसले मानिसहरूको राम्रो सेवा गर्न सक्छ यदि उसले प्रभुको आज्ञा पालन गर्छ र सृष्टिकर्ताको ईश्वरीय नियमलाई पालन गर्दछ। धर्मशास्त्रले भन्दछ, जब धर्मी जनहरू उच्च पदमा हुन्छन् तब मानिसहरू आनन्द मनाउँछन्। हो, जब मानिसहरूले देख्छन् कि धर्मीहरू अख्तियारमा छन्, उनीहरूलाई त्यो सान्त्वना हुन्छ कि अब हामी सुरक्षित हातमा छौँ। युसुफको जीवनलाई हेर्नुहोस्। उनी विवेकको युगमा बाँच्ने परमेश्वरको भय मान्ने व्यक्ति हुनुहुन्थ्यो, जसले प्रभुलाई इमान्दारीपूर्वक प्रेम गर्नुभयो र आफ्नो जीवनलाई पवित्र राख्नको लागि पर्याप्त होसियार हुनुहुन्थ्यो, ताकि उनको कुनै पनि पापपूर्ण कार्यहरूद्वारा प्रभुलाई असन्तुष्ट नहोस् र वरिपरिका रहेका अरूले उहाँको जीवनमा ईश्वरीय उपस्थितिको मिठास महसुस गर्न सक्थे। रक्षकहरूका कप्तान, फारोका अफिसर पोतिफरले परमप्रभु उहाँसँग हुनुहुन्छ भनी देखे र उहाँलाई आफ्नो घरको निरीक्षक बनाउनुभयो। आफूसँग भएका सबै कुरा युसुफको हातमा दिन पाउँदा तिनी खुसी भए अनि तिनलाई आफ्नो घरको निरीक्षक बनाए। र पोतिफरले उनको श्रीमती बाहेक अरू कसैले पनि युसुफ वा तिनीहरूसँग व्यवहार गर्ने तरिकाको बारेमा गुनासो गरेनन् भनेर याद गरे होलान् र यसले पोतिफरलाई यो महसुस गर्न मद्दत गर्यो होला कि युसुफ केवल एउटा निष्कपट शिकार हो, नत्र उनलाई पोतिफरले सजिलै नै मार्न सक्थे अनि कसैले पनि उनलाई रोक्ने थिएनन्, किनकि उनी एउटा अख्तियारमा भएका मानिस थिए। र पछि हामी देख्छौँ कि कैदीका रक्षकले सबै कैदीहरूलाई युसुफको हातमा सुम्पिदिए र हामी विश्वास गर्छौँ कि कैदीहरूले पनि युसुफको मिठो चरित्रमा रमाएका हुन सक्छन्। र त्यसपछि परमेश्वरले आफ्नो सेवकलाई यस्तो स्तरमा उचाल्नुभयो कि उनी सम्पूर्ण राष्ट्रको लागि आशिष बने। जब फारोले उनलाई नियुक्त गरे र मिश्र देशमा सबै कुराभन्दा माथि राखे, तब सबै मानिसहरू हर्षित भए होलान्, पोतिफर पनि, जसले उनलाई जेलमा हालेका थिए। र युसुफले राष्ट्रलाई ईश्वरीय बुद्धिले डोर्याउनुभयो र यसरी राष्ट्र र छिमेकीका देशका सबै मानिसहरू ठुलोभन्दा ठुलो अनिकालको समयमा पनि हर्षित भए। र परमेश्वरको भय मान्ने व्यक्तिको जीवन अरूको लागि कसरी आशिष हुन सक्छ भन्ने कुराको यो उत्तम उदाहरण हो। हामीसँग परमेश्वरको वचनमा अरू धेरै उदाहरणहरू छन्। हामी मोसा, दाउद र अन्य धेरै मानिसहरू देख्छौँ। तर अब प्रश्न यो उठ्छ कि परमेश्वरले मलाई उपहार दिएको मेरो जीवन कस्तो छ? के म अरूको लागि आशिष हुँ वा म केवल आफ्नो र मेरो आनन्दको लागि बाँचिरहेको छु? के म परमेश्वर र मेरो वरिपरिका मानिसहरूको नजरमा धर्मी व्यक्ति वा दुष्टको रूपमा गनिन्छु? धर्मी व्यक्तिहरू यस संसारका ज्योति हुन्। तिनीहरू यस संसारका नुन हुन्, जसद्वारा मानिसहरूले यस दुष्ट संसारमा परमेश्वरको भलाइको स्वाद लिन्छन्। धर्मीहरूले मानिसहरूलाई परमेश्वरलाई मनपर्ने बाटोमा डोर्याउँछन् र मानिसहरू रमाउँछन् र आफूलाई त्यो अधिकारको अधीनमा राख्छन्। हामी सबैको जीवनमा धेरै कमजोरीहरू छन्, तर यदि हामी प्रभुमा भरोसा गर्छौँ भने प्रभुले हाम्रो जीवनमा प्रत्येक दिन हामीलाई मार्गदर्शन र मद्दत गर्नुहुनेछ। परमेश्वरले हामीलाई धेरै ठाउँमा राख्नु भएको छ। कसैसँग अख्तियार छ र कसैलाई सामान्य परिस्थितिहरूमा जुन अरूको नजरमा केही भएको जस्तो पनि देखिँदैन। ठुलो होस् वा सानो, प्रश्न यो छ कि परमेश्वरले हामीलाई त्यहाँ राख्नु भएको छ र के हामी परमेश्वरको वास्तविक स्वरूप प्रतिबिम्ब गर्दैछौँ? के हाम्रो वरिपरिका मानिसहरू रमाउँछन् किनभने तिनीहरूले हाम्रो जीवनमा ईश्वरीय उपस्थिति महसुस गर्न सक्छन्, वा के तिनीहरू हाम्रो वचन र कामको कारण रुन्छन्? हामी हाम्रो आत्मिक जीवनमा हरेक दिन बढ्दै जाउँ ताकि हामीले हाम्रो जीवनमा हाम्रो स्वर्गीय जीवनको वास्तविक स्वभावलाई प्रकट गर्न सकौँ। हामी कुनै स्वार्थी मनसाय बिना स्वर्गीय प्रेमको साथ अरूको सेवा गरौँ र हाम्रो अन्तिम साससम्म अरूको लागि आशिष बनाऔँ र त्यसको लागि प्रभुले हामी प्रत्येकलाई मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय अनुग्रहकारी पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। आजको वचन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा प्रभु हामीलाई तपाईँको नजिक हुन सहायता गर्नुहोस्। तपाईँलाई हामीलाई जुन जिम्मेवारी दिनुभएको छ प्रभु, यो दुष्टमय संसारमा प्रभु हाम्रो जीवन अरूको लागि आशिष बनेको होस् प्रभु। हाम्रो जीवनबाट त्यो स्वर्गीय स्वभाव प्रकट भएको होस् प्रभु। हाम्रो जीवनमा तपाईँको आत्माको काम भएको होस् प्रभु, ताकि संसारले हामीलाई होइन प्रभु, तर तपाईँलाई प्रभु हाम्रो जीवनद्वारा देख्न सकेका हुन्। यो जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद छ। प्रभु, हामी आफ्नो आशिषको लागि प्रार्थना गर्दैनौँ प्रभु, तर हाम्रो जीवन अरूको लागि आशिष बन्ने होस् भनेर हामी प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँकै हातमा सुम्पिँदै यो प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।